मेरो ओडामा तपाईँको घन्टीको नाम निशान छैन। भोलिपल्ट यसो हेर्छु घन्टी नै घन्टी भने यता घन्टी उता घन्टी यहाँ घन्टी त्यहाँ घन्टी। यो सेटिङ हो कि जस्तो लाग्छ, तर सेटिङ त कसरी हुनसक्छ फेरि? हरेक राजनीतिक दलको एउटा प्रतिनिधि हुन्छ नि त, त्यसले के हेरेर बस्छ त?
हो
त्यो त होइन नि फेरि।
हो,
हालिदियो क्या मान्छे वाक्कै पऱ्यो, कति बाँडीचुडी खाने, कहिले 6 महिना प्रधानमन्त्री यो, कहिले यो 2 सिट जितेर आउँछ मधेसबाट, केही मधेसी मर्दा मान्छेहरू मलाई उप प्रधानमन्त्री चाहिन्छ न त म सट्ट हालिदिन्छु भन्ने न्यु खोज्छ नि, पत्ता साफ हो नि, न पत्ता साफ हो नि त। न यो किसिमले हेर्दा त एकदम सत्य सही हो नि त्यो त, तर सही काम गर्नु पऱ्यो नि भने क्या हो, सही काम गर्नु पऱ्यो नि त।
सही।
न
त्यत्रो मान्छेको मन जितेको मान्छेले सही काम गर्नु पर्यो।
हो त्यत्रो यहाँ तपाईँको 182 सिट 275 मत, आम्मा आम्मा, त्यही पनि कहाँबाट आयो बढ्यो? प्रतिस्पर्धीको चाहिँ 5,000 छ, उसको जित्नेको चाहिँ 30,000 पाउँछ भोट त। है म त धन्य होपलेस भएको नि यहाँ। म आफै उम्मेदवार पनि हो कि, म समानुपातिको उम्मेदवार पनि हो कि, मलाई यहाँ भोट हाल्छु म, तिमी जितेको बेला भोट दिन्छु म, तिमी एउटा चेपाङको छोरा हो, अलिकति बोल्न सक्छौ, लड्न सक्छौ, सत्यमा लडेर आएको मान्छे हो, भोट दिन्छौ।
हो।
तर हामीलाई दिन्छौ के भन्छ, मालै खोज्छ, मालै खोज्छ भने सिद्धिँदैन भने रेल कुरा गर्दै क्या यो।
अब बालेन शाहको यो कदम अब यत्तिकै रह्यो भने नेपाल कस्तो होला? अब फेरि आगो लाग्छ।
नेपाल मेरो सतीले सरापेको देश भनेर भन्छ। अब तर मैले म चाहिँ त्यसो भन्दैन, सती या सिद्धे बितेर के सती कुरा गर्ने, तिम्रो हाम्रो नेपाली जनताको मती बिग्रेको जस्तो लाग्छ। भोट हाल्न पनि नआउने। मैले पटक पटक भनेको थिएँ नि, पुरानो चोर हो भने नयाँ माको फटा हो। हामी बिचको मान्छे बल्ल 19 वर्ष भयो, हामीले चाहेको जस्तो गर्न पाएनौँ, किनकि हामीले बहुमत पाएन। भोट देऊ प्लिज भनेर खुट्टै ढोगेँ मैले गाँठेँ।
ढोग्यो।
अह भन्दैन गाँठेँ, पैसा माग्छ त, भोट दिनलाई नै पैसा दिनुपर्ने यस्तो नै हुन्छ यार। पैसामा सिधै क्या 500 जनाले फोन हान्थ्यो, मेसेज गर्थ्यो, भोट दिन्छौ तारामा हाल्छौ पैसा कति भन्छ, भोट दिन्छौ तारामा हाल्छौ पैसा कति भन्छ।
होइन होला, के हो?
ए बाबा मैले कहाँबाट ल्याइदिने पैसा तिमीलाई?
यो नेपाली समाज कतातिर गयो त त्यसो भएदेखि?
बडा युगमा, बडा युगमा पहिला अब के के सत्य युग, अहिले यो कुन चाहिँ युग हो? कलियुग हो, कलियुग।
कलियुग,
पहिला त्योभन्दा पहिला के त्रेता युग हो कि के थियो पहिला पनि त्यो युग युग।
द्वापार
अब यो चाहिँ भेडा युग नै रेल हो।
बेडा।
मैले भन्दा फेरि तपाईँलाई माइन्ड नगर्नु, रेलै हो सर, तपाईँले माइन्ड नगर्नुहोस्।
यति भन्दै गर्दाखेरि तपाईँलाई फेरि यहाँ श्रद्धाञ्जलीको वर्षा हुन्छ फेरि सामाजिक सञ्जालभरि यो भिडियो हाल्यो भनेदेखि।
घन्टेको के अरे नयाँ भन्छ, मलाई झोले भन्छ, कसले झोले भनेर झोले भन्दो रहेछ मलाई यसो हेर्छु, त्यो चाहिँ भेडा रहेछ फेरि।